Hello guys, welcome back to my another vlog हैन। सबैजना नमस्ते, सबैजना सन्चै हुन्छ होला। म पनि एकदमै सन्चै छु। र टाइटल थम्बनेल हेरेरै तपाईहरुले थाहा पाइसक्नुभयो होला हैन, हामी चाहिँ हेटौडाको यात्रामा छौँ र आज हेटौडाको चाहिँ फर्स्ट दिन हो, एक दुई दिन बस्छौँ होला हामी। अनि हेटौडा चाहिँ किन जाँदैछौँ भन्दाखेरि चाहिँ अनि हेटौडा चाहिँ हाम्रो यौवन दाईको चाहिँ छोराको पास्नी छ हैन। सो पास्नीमा चाहिँ जाँदैछौँ हामी गएर टक्क लाएर। अनि यौवन प्रोडक्सन भन्ने कुरा तपाईहरुले कतिजनालाई थाहा होला हैन, थाहा छैन भने चाहिँ चेक गर्न सक्नुहुन्छ इन्स्टाग्रामतिर यौवन प्रोडक्सन भन्ने। अनि सो यौवन दाईको चाहिँ छोराको पास्नी छ, अनि सो त्यतै जाँदैछौँ हामी चाहिँ हैन। अनि आशु भाइले चाहिँ बाइक चलाइरहेछ, टक्क ठिमी चोकमा छौँ हामी चाहिँ अहिले। केटाहरू चाहिँ पछाडि छन् हैन, सुरज अनि मुन्द्रे भान्जा, अनि त्यसपछि आशु भाइ र म चारजना जाँदैछौँ। दुईवटा बाइकमा दुईवटा एमटी लगेर जाँदैछौँ। केटाहरू तल आउँदैछ मस्त लाएर हैन। म चाहिँ यहाँ यस्तो हावाले हान्छ भनेर माइकमा यसरी लुकेर माइकमा बोलिरहेको छु हैन। साउन्ड के कस्तो आइरहेको छ थाहा छैन, कमेन्ट चाहिँ गर्नु होला है के कस्तो सुनिरहेको छ साउन्ड। अब पछि एडिट गर्दाखेरि थाहा हुन्छ भिडियो, यदि राम्रै आएको रहेछ भने चाहिँ भइहाल्यो हैन, नआएको रहेछ भने चाहिँ यो भिडियो पोस्ट हुँदैन है। त्यही गाइस अब सर जान्छौँ हामी हैन। अनि त्यसपछि गएर चाहिँ त्यही हो, हामी चाहिँ उता हेटौडा अब कताको बाटो गइन्छ थाहा छैन, यहाँबाट फर्पिङ जान्छौँ। फर्पिङ गइसकेपछि चाहिँ अनि त्यहाँ अब पुलिसहरूलाई सोधेर हैन कुन बाटो सजेस्ट गर्नुहुन्छ पुलिसहरूले, अनि त्यो बाटो जान्छौँ हैन। बाटो चाहिँ खासै त्यस्तो नराम्रो त छैन रे, यो भन्दा नि अस्ति भर्खर जानुभयो यहाँबाट।
त्यो केटाहरू ए रेनकोट चाहिँ ल्याएको ल्याएन?
खोइ रेनकोट हाल्यो होला नि, बिहानै निस्किने भने यताउति गर्दा गर्दै ढिलो भयो क्या। अनि त्यसपछि गएर अनि अरू दाईहरू पनि एक दुईजना दाईहरू पनि गाडीमा आउँदैछन् हैन। अनि उनीहरूलाई हामी ब्याग छोड्न गएको थियौँ उता पलासे, अनि ब्याग छोडिदिएर अनि आउँदा आउँदै ढिलो भयो गाइज हैन। त्यस्तै छ, अब रमाइलो गर्नुपर्छ। जर्मन होम्स कोठाघरको दामी बनाएको छ जे होस्। सुरज भाइ र मुन्द्रे चाहिँ अगाडि छन्, ट्याक्कै जाममा परियो कोटेश्वरको जाममा, ठ्याक्कै अफिस टाइम भएछ क्या, अलिक चाँडै निस्किने भने के के गर्दा गर्दै अफिस टाइम ट्याक्कै भइहाल्यो। अब यहाँबाट चाहिँ टक्क खोलाको बाटो छिरेर बालकुमारी निस्केर हैन, बालकुमारीबाट सिधै एकान्त कुना मेडिसिटी हस्पिटल हुँदै जानुपर्छ हामी चाहिँ। जाममा परियो जडीबुटीको जाममा। अब यो जाम कहिले चाहिँ
समाधान होला है।
यो जामको समाधान चाहिँ कहिले हुन्छ थाहा छैन। कोटेश्वर जडीबुटीमा चाहिँ काठमाडौँको मोस्ट जाम हुने ठाउँ हो यो चाहिँ।
जान सकिँदैन जान्ने हो।
मुन्द्रे भन्छ केही भन्नु छ?
अब भन्नु चाहिँ के छैन, अहिले धुलो छैन, मास्क लाउनु पर्दैन अहिले।
खोइ त मास ए
उतापट्टि जाँदाखेरि धुलो हुन्छ, पछि लाउन गलीमा छ मास्क चाहिँ
उता त झन् कहाँ, उताको बाटो त झन् धुलो हुँदै हुँदैन नि।
अब खाली बाटो हो, किन धुलो हुन्छ अनि?
हुँदैन।
यही हो मास
काठमाडौँको बाटो चाहिँ पो धुलो हो त यार, उता त चट्ट लाएर
मास्क त्यसै ल्याइयो।
आँखा भोलि कलेज जाने बेला पढाउने बेला स्कुलमा पढाउने बेला भएको।
हामी चाहिँ चट्ट लाएर होइन यहाँ गोर्खुको ओभरपास आइपुग्यौँ। अनि हाम्रो केपी बाले बनाउनु भएको ओभरपास, अब बनाएको कुरा त अब हो भन्नु पऱ्यो नि त होइन। केपी बाले बनाउनु भएको ओभरपासमा चट्ट लाएर इन्ट्री गर्दैछौँ सर लाएर। जे होस् यहाँ गोर्खुको एकदमै बवाल जाम हुन्थ्यो नि त, अनि यसको चाहिँ समाधान भएको छ जे होस् ओभरपासले गर्दा। गाडीहरू फेरि यस्तो रन्किन्छ ओभरपासमा होइन, कुरै छोडिदिने यार। हावा यस्तो डेन्जर लागिरहेछ होइन। दामी बनाएको छन् जे होस् हाम्रो केपी बाले। हामी चाहिँ टक्क लाएर एकान्त कुना आइपुग्यौँ होइन। यो चाहिँ एकान्त कुना चोक भयो। यहाँबाट चाहिँ हामी टक्क लाएर लेफ्ट लागेर उयो पेट्रोल पम्पबाट तलतिर ओह्रालो लाग्छौँ होइन। हामी चाहिँ यता मेडिसिटी हस्पिटल हुँदै जाने हो, सिधै उता उसमा निस्केर के अरे मञ्जुश्री पार्क हुँदै ट्याक्क त्यहाँ निस्केर, किनभने यताबाट आयो बल्खु जानु पर्दैन नि त। कहाँबाट आइरह होला है यिनीहरू, आमा त्यस्तै छ, के गर्नु, बाटो न बाटोघाटो राम्रो हुन्छ न बिचको लाइन हुन्छ होइन। अब यतापट्टि यो बनाइरहेछ, अनि त्यो भएर नि यहाँ यस्तो ठाउँमा ल्याङ हुने हो क्या, च्याप्दै हिँडिरहेको हुन्छन् मान्छेहरू। बाटो साँघुरो छ, त्यहीँ माथि पब्लिक बसहरू चल्छ, गाह्रो छ नि, के गर्नु यार। धुलो फेरि यस्तो धुलोमा जहाँ गयो नि यार, काठमाडौँको जहाँ गए पनि धुलै धुलो मात्र आउँछ यार। त्यो सिंहदरबार अनि बानेश्वर बबरमहलतिर अलिकति धुलो नभए मात्र होइन, तर काठमाडौँको म्याक्सिमम् ठाउँ यस्तो धुलो छ, आमामा कुरै छोडिदिउँ क्या, जहाँ गयो धुलै धुलो, जहाँ गयो धुलै धुलो यार। ल गाइस, हामी चाहिँ यहाँ मञ्जुश्री पार्क आइपुग्यौँ अहिले चाहिँ, टक्क लाएर। अब यो भनाइअनुसार चाहिँ होइन, अब काठमाडौँ चाहिँ पहिला एउटा ताल थियो अरे, अनि मञ्जुश्री चाहिँ यहाँ यो डाँडा चाहिँ काटेर अनि त्यो तालको पानी चाहिँ पुरै खाली गरेर अनि त्यसपछि बल्ल उपत्यका बन्या हो भन्ने चाहिँ सुन्ने हो होइन। चट्ट लाएर यो चाहिँ मञ्जुश्री पार्क, यो मञ्जुश्रीले काटेको डाँडा चाहिँ यही हो, चोबार, यो चोबार भन्न आएछ यार। मञ्जुश्री पार्क यही हो है।
हो ल यो
डेटिङ सेटिङ आउने भयो यहाँ आयो हुन्छ, दामी छ ठाउँ बस्नुलाई माथि।
कस्तो छ माथि? हो र
ल हेटौडा काठमाडौँको रोड आयो होइन त।
त्यो भयो।
अब सिधै यहाँबाट हामी डाइरेक्ट हेटौडा लाग्छौँ, हेटौडा होइन त। यो चाहिँ बल्खुबाट आउने बाटो ट्याक्क लाएर, अनि यो चाहिँ चोबार खुल्ला बन्दरगाह भनेको यो के हो भन्दाखेरि गाडीहरू ल्याउने ठाउँ, खुल्ला बन्दरगाह चोबार।
गाडी ठाउँ
ल लाग्यो गाई चाहिँ, अब चाहिँ सर पारेर सिधै हेटौडा। ल गाइस फर्पिङ आइयो टक्क लाएर होइन।
यहाँ सोधौँ न, सोध्नु पऱ्यो न सर, सोध्नु पऱ्यो नि त।
सोध्नलाई त के भयो र,
कताको बाटो
उयो म्यामलाई सोधौँ न। म्याम हेटौडा जानलाई कुन बाटो ठिक छ
यो?
हो?
खाखेलको बाटो भने यो
ए हस्, thank you ma'am. माथिबाट यहाँ चेकिङ पनि हान्दो रहेछ आमाहरू। हाम्रो गुरु आमाले चाहिँ होइन माथिको बाटो पनि ठिक छ, तलको बाटो पनि ठिक छ, जुन बाटो गए नि हुन्छ भन्नुभयो होइन। अनि सो हामी चाहिँ माथिको बाटो लाग्यौँ चट्ट लाएर। अब हेरौँ बाटो के कस्तो छ चाहिँ थाहा छैन, तर पिच नै छ बाटो चाहिँ भन्ने सुन्ने। के हो यार, यो त ठाडै उकालो रहेछ त यार। धेरै पछि कुलेखानी आएको थिएँ पहिला, एक डेढ वर्षै भइसक्यो होला यार त्यो चौरीहरूसँग आउँदाखेरि होइन।
पहिला यही रातो बाटो हिँड्यो, अहिले ढलान भएको क्या,
अँ भने पहिला हामी साँच्ची अँ यार,
यही रातो बाटो हिँडेको हो क्या, अहिले पुरै ढलान भइसक्यो होइन।
अँ यार, अँ
ढलान बाटो पुरै पिच छ, अगाडि पिच छ पुरै। जुन बाटो हामी घिस्रिँदै घिस्रिँदै गएको थियो नि, यही रातो माटोको बाटो हो क्या।
अँ
रातो माटो बगाएर के भएको थियो त्यत्रो याद गर्नु भएन?
अँ यार हो अहिले,
त्यो बाटो पुरै ढलान भइसक्यो अहिले, सोच्नु न कस्तो भइसक्यो होला।
अँ यार हो अहिले चाहिँ याद भयो क्या। आशु भाइ र म चाहिँ होइन लगभग 2-3 वर्ष अगाडि चाहिँ दसैँमा चाहिँ हामी तराईतिर घुम्न गएको थियौँ। अनि त्यतिखेर चाहिँ यो रातो माटो पुरै बाइक चिप्लिरहेको थियो क्या, अनि त्यो याद आइरहेछ। अनि अहिले चाहिँ पुरै ढलान भइसकेको रहेछ यो बाटो चाहिँ, जे होस् दामी बनाएको रहेछ। नत्र अनि यो रातो माटो माथिको सब आएर होइन पुरै चिप्लिन्थ्यो बाइकहरू सलक सलक पारेर।
पुरै बगाएर
अहिले चाहिँ यो बाटो त आमामा सही भएछ है यहाँको बाटो त अहिले ढलान सलान गरेर बास यत्तिको बाटो भयो भने चाहिँ मजा आउँछ क्या। यो अझ यो माथिको पहिरो नआउने हो भने त दामी हुन्छ यार, यो माथिको पहिरो आउनु सक्छ भन्ने हो। गाउँहरू पनि बवाल छ क्या यताको, सही आनन्द महसुस हुन्छ होला यार यहाँ बस्ने मान्छेहरूलाई चाहिँ, एकदम नेचरमा चिल पारामा यस्तो दामी ठाउँ रहेछ यो चाहिँ होइन। जे होस् अहिलेसम्म चाहिँ बाटो चाहिँ एकदम बवाल छ, पिच छ पुरै बाटो होइन, सरर ल हेर त यो डाँडा काँडा यस्तो दामी छ यार। यो गाउँहरू त्यस्तै होइन, मकैको बोटहरू दामी छ ल, सही छ होइन त। आज त फेरि पानीले पनि साथ दिएको छ, अहिलेसम्म पानी छिटाएको पनि छैन, सायद आज पानी पर्दैन होला। हेटौडा पुगुन्जेलसम्म नपरे भए अझ राम्रो हुन्थ्यो भन्ने हो। हेरौँ अब के हुन्छ होइन बिच बाटोमा चाहिँ। अब यहाँबाट लगभग लगभग तपाईँको 40 किलोमिटर जति छ हेटौडा।
कुलेखान कट्यो हुन्छ।
कुलेखान त कटिसक्यो, यहाँ तल गाउँ यार, सुमोहरू फेरि आमा सुमोहरू फेरि सब सँगसँगै रन्केर आउने रहेछन् भने।
कम्पिटिसन
ल हेर्नु न तलको बस्ती चाहिँ बवाल छ। त्यही हो गाइस, अहिलेसम्म चाहिँ रमाइलो भइरहेछ होइन यात्रा चाहिँ होस् मजै आइरह। बाटो चाहिँ अलिअलि मात्र कुनै कुनै ठाउँमा चाहिँ अफरोड छ, नत्र भने चाहिँ सबै पिच नै छ प्रायः होइन। अब यस्तो यस्तो यो कुनै कुनै ठाउँमा चाहिँ हल्का हल्का अफरोड हो, नत्र बाटो चाहिँ अहिले पहिलाको भन्दा त धेरै पिच गरिसकेको छ यार, सही बनाएछ है बाटो त।
पहिला त कस्तो थियो
ल यहाँ चाहिँ अलि यो ढलान पहिला पहिला ढलान अहिले बिग्रियो जस्तो छ क्या यो।
के हो कि खासै बिग्रेको छैन। पहिला हेऱ्यो भने कस्तो थियो, चिप्ली चिप्ली गएको होइन हामी।
ए त्यो तिमी र म जाँदाखेरि पहिला त्यो हेर्ने हो भने त अहिले त धेरै बनिसक्यो यार यो बाटो त। कता उता गयो त उतै हो, ए उतै हो नि, हो उतै हो।
त्यो हो त्यो
यहाँनिर चाहिँ साँगुरो पनि रहेछ क्या यो घरहरूले गर्दा।
के है
ल सुमो ट्याक्कै भएछ नि त, दुईवटा सुमो, ल गाडी गाडी भएछ यार। यहाँनिर चाहिँ अलि एकदम साँगुरो रहेछ है। आमा खुट्टा दुखेर
होला खुट्टा टेक्नु है।
ठिक छ कि। ल ल एम्बुलेन्स रहेछ नि त।
त्यही एक दुईवटा ठाउँ अलिअलि साँघुरो रहेछ,
अँ यतातिर चाहिँ अलिकति साँगुरो रहेछ बाटो, यो बढाउनु पर्ने रहेछ।
हल्का पछाडि
यहाँ इभीको चार्जिङ स्टेसन पनि रहेछ त यार, सही हो। ल यत्तिको चार्जिङ स्टेसनहरू ठाउँ ठाउँमा हुन थाल्यो भने। तर यो बाटो चाहिँ प्रायः म्याक्सिमम् चाहिँ इभी नै, यो बाटो चाहिँ प्रायः म्याक्सिमम् चाहिँ इभी नै जहाँ यो चल्दो रहेछ होइन अहिले चाहिँ। अब पहिला पहिला चाहिँ ऊ यस्तो सुमोहरू थियो पेट्रोलवाला डिजेलवाला, अहिले चाहिँ म्याक्सिमम् इभीहरू नै छ। बाढी आयो भने त यार यो खोला त डेन्जर आउँछ होला है तलको। हो भने हेर न त्यत्रो साला।
रेनकोट हाल्यो त्यसले चाकमा, त्यसलाई त्यहाँ दुखेर होइन है रेनकोट हाल्यो।
हो मुन्द्रे के गरा त्यो चाक सुकुटी भयो तेरिका। अनि के रेनकोट हाले? मुन्द्रेले बुद्धि पुऱ्याउँछ बेला बेलामा। फेरि यो एमटी बाइकमा चाहिँ अलिकति पछाडिको त्यो बस सिट चाहिँ अलिक सानो भएर हुने हो कि के हुने हो, अलिक चाक चाहिँ दुख्दो रहेछ, घोच्या जस्तो हुँदो रहेछ कि। तर मेरो त छैन त्यस्तो खासै, किनभने म बाइक चलाइरहने दिनभरि बाइक चलाउने काम हो होइन, अनि त्यो भएर चाहिँ खासै त्यस्तो चाहिँ हुँदैन हतपत भनौँ न, किनभने म पनि दिनभरि बाइक चलाइरहने मान्छे। अब अहिले त कति नै भयो एक डेढ एक घन्टा त भयो होला नि बाइकमा बसेँ होइन। तर एमटी बाइकमा अलिकति चाक चाहिँ दुखाउने रहेछ, दुखाउन चाहिँ। फुटबल ग्राउन्ड चाहिँ दामी रहेछ है, तर घाँस हेर न यत्रो छ है, कस्तो रन्केर आएको होला यार सुमो। तर यो सुमोहरू चाहिँ लास्ट रन्किँदो रहेछ यो बाटोमा चाहिँ, एकदम होसियार चाहिँ होसियार भएर चलाउनु पर्ने रहेछ।
A few moments later.
ल केटा यहाँ खाजा खाएको भ्लग यसो खिचिदिउँ भनेको होइन। ल लास्टमा त केटाहरूले खाजा त सब सिधाइसकेको छन्, तरकारी सेलसेल टक्क चिया खाँदैछौँ होइन।
यो बिच त उता स्वस्ति पर्छ होइन, सियासै पनि पर्दो रहेछ है।
यहाँ सुरज भाइ, मुन्द्रे, आँसु चट्ट लगाएर खाजा चाहिँ सिधिसक्यो होइन। खाजा खाएको चट्ट यसो भ्लगमा हानिदिउँ भने लास्टमा अहिले याद आयो क्या, मुन्द्रे भन्छ के हो यार तिमी सम्झाउनु पर्दैन
बिर्सिएछ त कुराको तालमा लगाएर बिर्सियो।
तै यार यस्तो। अनि भ्लग बनाउनु बिर्सिनी, दाइलाई सम्झाउनु पर्दैन, भ्लग कति इम्पोर्टेन्ट छ थाहा छ। ल यहाँ हाम्रो मुन्द्रे भन्छ कस्तो लाग्यो कमेन्ट हान्नु है।
के भनेको भन्दा के बनाएको कपाल आइरहेको
मुन्द्रे भन्छ अनि यतिकै मुन्द्रे हुन्छ भने मुन्द्रे पनि देखाइदियो नि दुइटा।
मान्छे दुईजना रिल
ल हेर न सुनको मुन्द्रा पो हो त यार।
कपाल सपाल के गरेको ल
आँसु भाइ चट्ट चिया तरकारी सरकारी।
बाइकबाट आएको
हामी देउरालीमा छौँ अहिले चाहिँ होइन। अब बाहिरको दृश्य पनि राम्रो देखिरहेछ तर क्यामेराले चाहिँ खिच्दैन है।
कपाल त्यस्तै परेको नि कपाल।
ल है गाइस, यो चाहिँ भीमफेदी गाउँ होला सायद मेबी होइन, किनभने भीमफेदी आइपुग्यो। त्यो दामी छ ठाउँ चाहिँ, बवाल छ होइन। बाटो चाहिँ एकदम बवाल छ कि यहाँसम्म चाहिँ यस्तो राम्रो छ बाटो होइन। त्यस्तो त्यो हामीले चाहिँ बाटो साटो बिग्रिएको कि भनेर सोचिरहेको थियौँ, त्यस्तो चाहिँ छैन, त्यो दामी छ बाटो चाहिँ। यो पुल त के हो यार, आमामा पुरै खड्याङ खड्याङ गर्दो रहेछ, एकदमै पुरानो भइसकेको छ यार यो पुल त।
हाल्छ होला होइन।
माथिबाटै हालिदेऊ।
कुन खोला हो कुन खोला हो चाहिँ थाहा छैन होइन। खोला चाहिँ जे होस् दामी छ। पुल चाहिँ पुरानो भइसकेछ।
के भयो?
भीमफेदी बजार रे, भीमफेदी बजार। ल है भीमफेदी बजार रहेछ होइन यो।
सिमेन्ट फ्याक्ट्रीहरू त आउनै बाँकी छ होला होइन?
कुन फ्याक्ट्री?
सिमेन्ट फ्याक्ट्रीहरू यता
सिमेन्ट फ्याक्ट्री कहाँ त्यो त हेटौँडामा हो। अब यो त भीमफेदीतिरै हो।
त्यो हेटौँडामा होइन, यता बाटोमा माथि माथि पनि छ क्या तपाईँको।
पुरै के अरे सिमेन्ट, यो शिवम सिमेन्टको त प्रचार रहेछ।
शिवम सिमेन्टको त उतै हेटौँडामै हो नि।
ल है हामी चाहिँ भीमफेदी बजारमा प्रवेश गरिसकेका छौँ। चट्ट लाएर भीमफेदी बजार।
रिद्धि सिद्धि छ नि। ल फेरि बजार आइयो भने पुरानो स्कुल छ अरे नि यहाँ, कति साल पुरानो राजाहरू पालाको है, कहिलेको स्कुल छ भन्थ्यो भन्दाखेरि पुरानो स्कुल छ अरे क्या यहाँ।
भीमफेदीको यही होला क्या।
अँ कति साल 2000 कति सालमा बनाएको छ हेर्नु है, वाइल्ड पुरानो हो भन्दै हुन्थ्यो।
ए
यो
ल यहाँ चाहिँ स्कुल रहेछ होइन, श्री महेन्द्र माध्यमिक विद्यालय रे भीमफेदी।
कति साल लेखेको है,
दामी छ है स्कुल चाहिँ, तर टक्क पर्खाल सर्खाल।
2004मा बनाएर छ
महेन्द्र माध्यमिक
है।
स्थापित 2004 भनेर लेखेको रहेछ।
भनेपछि हामी 2000 कतिमा जन्मेको
ल भीमफेदी नगरपालिका। रोक्नुहोस् प्रहरी चेकपोस्ट। हामीलाई त चेकिङ पर्दैन होला नि। ल है गाइस फाइनली हेटौँडा आइयो, हेटौँडा बजार पुग्यो। जे होस् राम्रैसँग पुग्यो, यस्तो सोचेको थिएन होइन। पानी सानी पर्छ कि भन्ने डर लागिरहेको थियो, तर पानी सानी चाहिँ परेन। जे होस् एकदम दामी भयो। यहाँ चाहिँ मस्त घाम लागिरहेको छ, तातो घाम, हावा चाहिँ बवाल चलिरहेको छ यार। हावा चाहिँ के भयो,
के भन्ने?
इन्डियन गाडीहरू चाहिँ लास्टै के है यतातिर।
मामाको टिकट पर्छ मामा।
ए मामासामा छोडिदियो। ल यार हेटौँडाको भाटभटेनी रहेछ नि त यहाँ होइन, पुरै जलेर आमा खरानी बनाएछ नि यार यहाँ नि।
हो
सेट यार, यो देख्दा चाहिँ एकदमै दुःख लाग्छ गाइस, के गर्नु है।
भाटबडी नि
अँ यार यस्तो राम्रो भाटभटेनी नि लगाएर त केही छैन यार, पुरै खरानी पुरै खरानी भएछ यार यो हेटौँडाको भाटभटेनी त।
पुरै है, सबै सफा भएको
राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यो बुझ्नुपर्छ है, यसरी खरानी भएको एकदमै यस्तो यो सबै यो खरानी सरानी भएर आएको परिवर्तन हो। त्यो भएर देश विकास गर्नलाई चाहिँ कन्जुसाइ चाहिँ गर्नुहुन्न। अब चाहिँ यिनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जसरी नै विकास गर्नै पर्छ अब चाहिँ देश, यसको विकल्प अरू केही पनि छैन। पुरै जलेछ है भाटभटेनी त,
के बनाएर छ है?
खरानी बनाएर रहेछ नि यार पुरै।
केही पनि छैन हेर्नु ल।
काठमाडौँतिरको त बरु अलिअलि बाँकी थियो नि यार।
क्या गर्मी सुरु भयो त्यो खोला तरेसी।
अँ भने खुट्टा दुखेर यार मेरो त। सुरज
गर्मी छ है केटा हो त।
गर्मी, अँ त्यहाँ खोला क्रस गरे चाहिँ गर्मी के है। ल है गाइस, के अरे बागमती प्रदेशको राजधानी हेटौँडा बजारमा आइपुग्यौँ होइन, टक्क लाएर। यतैबाट लेफ्ट छिर्ने है कता छिर्ने हो क्यारे होइन, यो दाइको त्यो के अरे होटलमा पसलमा।
त्यही हो बस स्टपमा हो क्या, बस स्टप त्यहाँनिर।
यतातिर पुरै भत्काएको रहेछ होइन, अस्ति भत्काएको चाहिँ पुरै खाली भइसकेको छ यार यतातिर त, डेन्जर भत्काइदिएछ है यतातिर। ल हेटौँडा बजारको मेन चोक चाहिँ यो हो होइन, यतातिर चाहिँ जे होस्
हातमा दियो है त, राउन्ड हान्नुपर्छ।
ट्राफिक लाइट साइट त छैन रहेछ है यो चोकमा चाहिँ, खास ट्राफिक लाइट चाहिँ हुनुपर्ने हो यार होइन। ल है हेटौँडावासीहरू को को हुनुहुन्छ यहाँ यो मेन चोकमा चाहिँ दिइरहेको
हातिनु न भने कहाँ अनि उ गरेर
छु। ट्राफिकहरू चाहिँ हुनुहुँदो रहेछ, तर यो ट्राफिक लाइट भयो भने चाहिँ एकदम व्यवस्थित हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। ट्राफिक लाइट चाहिँ रहन्छ चोकमा, टक्क मेन चोकमा चाहिँ ट्राफिक लाइट चाहिँ भयो भने एकदम राम्रो हुन्छ। यहाँ टुकटुकेको चाहिँ राज रहेछ है। धेरै पछि आएको, ल 3-4 वर्षपछि, तिन वर्ष जति भयो होला सायद।
किन हातिनु भने यो भन्दा
दिइरहेको छु है मैले। लगाइ चाहिँ हेटौँडा आइयो होइन, तर वाइल्ड गर्मी चाहिँ यहाँ चाहिँ आमा है त। त्यो माथि डाँडाबाट आउँदाखेरि त कस्तो है चिसो थियो, तर अहिले चाहिँ लास्टै गर्मी छ यार।
तराई गइदिनु त, तराई पुग्ने रहेछ है तराई। तराई यस्तो हुन्छ नि यो।
आमामा यहाँ हेटौँडा आइसकेपछि चाहिँ एकदमै गर्मी फिल हुँदो रहेछ। तातो हावा लाग्यो कि हावा लाग्यो भने पनि
5 मिनट खोला जाने हो पर्ने चाहिँ फुर्सद।
कहाँ जाने? फुटसल जान्छ यस्तो गर्मीमा, बरु स्विमिङ चाहिँ जानुपर्छ अब
पाँचो बन्द गर्दैन, पाँचो बन्द गर्दैन।
होइन सुरज?
हो
बरु स्विमिङ चाहिँ जानुपर्छ यार, यस्तो गर्मीमा त फुटसल त कहाँ खेल्न सकिन्छ भने।
त्यही त, अहिले स्विमिङ गयो भने मजा आउँछ क्या।
सही मजा आउँछ क्या अहिले स्विमिङ गयो भने। बरु योभन्दाले सोधेर बरु स्विमिङ चाहिँ हानिदिइहालौँ।
4-5 वर्षसम्म स्विमिङ पुल बसेर अनि ट्याक्क जाउँला।
हामी चाहिँ यहाँ टक्क लाएर तातो पानीपुरी खाँदैछौँ होइन। मेरो चाहिँ फर्स्ट टाइम हो है, फेरि मैले तातो पानीपुरी चाहिँ खाएको थिइनँ। यहाँ हाम्रो अङ्कलकोमा चिसो गर्मी, यस्तो गर्मी छ तै पनि।
पानीपुरी हुने नै तातो हो कि यो चिसो त इजी बनायो कि बवाल।
यो दाइ के छ हालखबर? तपाईँको ठाउँमा आइसक्यौँ, अब हामीले welcome गर्ने कुरो त भएन होइन।
ल, welcome to our vlog guys.
ल
प्रकाशको सब्सक्राइब है।
ल सुरज, गर्मीले टाउको रनरन हान्न, अब त्यहाँ मुख पनि रनरन हान्नुपर्छ पानीपुरी खाएर।
हाम्रो उता नि छ होला।
ल ब्रदरलाई नि welcome छ मेरो भ्लगमा है।
Very much, very much. Thank you very much.
चट्ट लाएर तातो तातो झोलमा पानीपुरी तर खान सकेला त भने तातो खान्छु,
भान्जोलाई भान्जोको पालो। ल तातो खाने चेन्ज
गर्मी लाग्छ यहाँ हेर्नु, सिटा यस्तो पोलिरहेको छ यार, एकछिन राखे
त्यहीँ माथि तातो पानीपुरी हो अब त।
तातो पानीपुरी के
यो दाइले यार आउन आउन ल
चिसो खानु पर्ने नि तातो खाइदियो क्या,
यो दाइलाई thank you so much होइन, यस्तो गर्मीमा पनि तातो पानीपुरी पनि खुवाउनु हो होइन।
चिसो खानु पर्ने पनि तातो खानु पर्ने यहाँ कुरा जस्तो
चिसो खुवाउला नि अहिले के चिसो खुवाउला अहिले।
यो दाइलाई thank you so much होइन, यस्तो गर्मीमा पनि त्यहीँ माथि तातो पानीपुरी खुवाउने भनेको त तातो तातो पानीपुरी सँगसँगै welcome भयो हेटौँडामा चाहिँ।
मलाई त यार तिमीले त्यो ऊ खाएर बानी लाग्यो यार,
Thank you so much यो दाइलाई।
तर क्राफ्टेड चाहिँ एउटामै समाते नि पुग्छ, एउटामै समाते हाल्यो हालिरहन्छ।
ल्याउनु न। ल है गाइस, तातो पानीपुरी, गर्मी चाहिँ गर्मी भइरहेको तैपनि अब टेस्ट हानिदिउँ न तातो पानीपुरी कस्तो हुन्छ होइन। यो तातोमा चिसो झोल होला नि त, के के हो, कस्तो छ मुन्द्रे रियाक्सन देऊ है।
क्याप हालिहाल न। ग्याङहरूको फर्स्ट एक्सपिरियन्स कस्तो भयो? क्र्यापको गर न एकचोटि माइक सहित, माइक सहित त्यो ग्याङ।
माइक सहित क्र्याप हानिदिने हो।
अँ समात न।
ल
कस्तो छ प्रकाश?
तातो तातै रहेछ होइन।
टेस्ट कस्तो छ टेस्ट?
सही छ, दामी छ।
बवाल छ। कस्तो सुरज?
तातो होइन, त्यस्तो तातो फिल त हुँदैन रहेछ नि त
अनि त्यो तताएन कि
होइन। त्यो धेरै धेरै तातो खायो भने नि सक्दैन नि मुखमा हाल्न।
गर्मी छ अनि फेरि
दामी छ गाइस, दामी।
ल च्यापिदिनु।
खाऊ त्यो खाना। मेन त गर्मी भइरहेको क्या, अनि त्यो भएर चाहिँ अलिक तनाव भयो होइन।
बवाल
तर पानीपुरी सही टेस्टी यार, बेलुकातिर खायो भने चाहिँ सही हुन्छ।
पुरी बनाउनु आएर के तरकारी त बनाउँदै गर्छ।
A few moments later.
सही रमाइलो भइरहेको छ। ल है, ल यतिको रमाइलो चाहिँ हुनु पर्यो बास। ए सन्ध्या हुन्छ। ल गाइज, यस्तै हो आजको रात्रिकालीन भोजसँगै आजको भ्लग नि अन्त्य होला जस्तो छ होइन। Thank you so much everyone, जसले भ्लग हेर्नुभयो, साथ सपोर्ट गर्नुभयो होइन। नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला। चट्ट लाएर बाहिरको माहौल चाहिँ यस्तो छ है। See you in next vlog. Bye bye guys, love you all.